नेपालगन्ज उपमहानगर पालीकामा पर्ने फत्तेबाल आँखा अस्पताल पश्चिम नेपालकै सबैभन्दा ठूलो आँखा अस्पताल हो। तर धेरैलाई थाहा नहुन सक्छ अस्पतालको नाम अघि फत्तेबाल किन राखियो। कप्तान फत्तेजंग शाह तथा उनकी पत्नी बाल दिव्यश्वरी शाहको नामबाट अस्पतालको नामाकरण भएको हो। शाह दम्पतीले नेपालगन्जको फुलटेग्रास्थित आफ्नो २० कोठाको घर र करिब ३० कट्ठा जग्गा अस्पताललाई दान दिएको थियो। घर जग्गा दानमा दिने दाताको नामबाटै अस्पतालको नाम राखिएको हो। सो घर जग्गाको अहिलेको मूल्याङ्कन गर्ने हो भने करिब ३० करोड बराबर हुन्छ। पहिला बुवा आमाले आँखा अस्पतालका लागि नेपालगन्जमा रहेको घर जग्गा दानमा दिएका थिए। समाजका लागि दान गरेर सेवा पुर्याउने बुवा आमाको कार्यलाई अहिले छोरा सिरिजङ शाहले निरन्तरता दिएका छन्। काठमाडौँ महानगरपालिका १ कान्तिपथको करिब ५ कट्ठा जग्गा पुनः सोही अस्पताललाई सिरिजङले दान गरेका छन्। चलन चल्तीको मूल्याङ्कनमा जग्गाको दाम करिब १ अर्ब रहेको छ। दानवीर ९२ वर्षीय सिरिजङ शाह पत्नी रुद्रकुमारी शाहसँगै बस्दै आएका छन्। २०४३ सालमा १० बेडबाट सुरु भएको अस्पतालमा अहिले २५० बेड सञ्चालनमा छन्। स्थापना कालमा ४,५०० भन्दा बढी बिरामीको उपचार गर्नुका साथै अस्पतालले १४३ जनाको शल्यक्रिया गरेको थियो। अस्पताल व्यवस्थापनले दाताको चाहना र प्रेरणा अनुसार सेवा विस्तार गर्दै अहिले २५० बेडसम्म पुर्याएको छ। अस्पतालले पछिल्ला वर्षहरूमा प्रति वर्ष १,२०,००० भन्दा बढी बिरामीको आँखा परीक्षण गरी उपचार गर्नुका साथै तीमध्ये १२,००० भन्दा बढी बिरामीको आँखाको शल्यक्रिया गर्ने गरेको छ। अस्पताल बिहान ८ बजेदेखि ११ बजेसम्म र अपराह्न १२:३० बजेदेखि ३ बजेसम्म सञ्चालन हुँदै आएको छ। फत्तेबाल आँखा अस्पतालले अन्धोपन निवारणका लागि सेवा विस्तार गर्ने भएको छ। फत्तेबाल आँखा अस्पतालमा अब्बल दर्जाको उपचार सेवा गरिनुका साथै अस्पताल वरिपरि खुला वातावरण, हरियाली र रङ्गीन बगैँचाले बिरामीलाई छिट्टो सन्चो हुन थप बल पुगेको छ। तपाईको आँखा स्वस्थ रहोस्। आजको भिडियो मन पर्यो होला। मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो कर्णाली 4K YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला। पुनः अर्को रोचक विषयवस्तु सहितको भिडियोमा भेटघाट हुने नै छ। तबसम्मका लागि बाई बाई।